Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरु सामु उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत आजको भिडियोमा नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर लिएर चाहिँ उपस्थित भएको छु। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ओके, लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? Option A Chitram, option B Sirius, option C Dhruv Tara, option D Soros. Option B चाहिँ सही उत्तर रहेको छ सिरियस। प्रश्न नम्बर 2, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? अप्सन ए उत्तर अमेरिका, अप्सन बी दक्षिण America, option C Asia, option D Europe. Option D चाहिँ सही उत्तर रहेको छ युरोप। र त्यस्तै गरेर अन्य जानकारीहरू यहाँ मैले यसरी दिएको छु। थोरै भूपरिवेष्टित राष्ट्र भएको महादेश चाहिँ दक्षिण अमेरिका रहेको छ र भूपरिवेष्टित राष्ट्र नभएको महादेश चाहिँ उत्तर अमेरिका र अस्ट्रेलिया रहेको छ। र नेपाल चाहिँ 21औं भूपरिवेष्टित राष्ट्र हो, यसलाई पनि तपाईहरुले हेर्नुहोला। प्रश्न नम्बर 3, नेपालको प्रामाणिक समय निर्धारण गर्न कुन हिमाललाई आधार मानिएको छ? Option A Gaurishankar, option B Kanchenjunga, option C Sagarmatha, option D Machhapuchhre. Option A चाहिँ सही उत्तर रहेको छ गौरीशङ्कर। र हरेक समयको तुलना चाहिँ GMT Greenwich means टाइमसँग गरिन्छ। नेपालको समय चाहिँ GMT भन्दा 5 घन्टा 45 मिनटले चाहिँ छिटो छ, यसलाई पनि हेर्नुहोला तपाईहरुले। ओके, लागौँ प्रश्न नम्बर 4 तर्फ। लुम्बिनी विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको हो? अप्सन ए विक्रमसम्म 2052 सालमा, अप्सन बी विक्रमसम्म 2053 सालमा, अप्सन सी विक्रमसम्म 2054 सालमा, अप्सन डी विक्रमसम्म 2055 सालमा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2054 सालमा। प्रश्न नम्बर 5, चाँगुनारायण मन्दिर कुन शैलीमा बनाएको छ? अप्सन ए शिखर शैली, अप्सन बी प्यागोडा शैली, अप्सन सी स्तूप शैली, अप्सन डी मुगल शैली। अप्सन बी चाहिँ सही उत्तर रहेको छ प्यागोडा शैली। प्रश्न नम्बर 6, नेपालको पहिलो राजमार्ग कुन हो? अप्सन ए अरनिको राजमार्ग, अप्सन बी त्रिभुवन राजमार्ग, अप्सन सी महेन्द्र राजमार्ग, अप्सन डी पृथ्वी राजमार्ग। अप्सन बी चाहिँ सही उत्तर रहेको छ त्रिभुवन राजमार्ग। त्रिभुवन राजमार्गको लम्बाइ चाहिँ 188.79 किलोमिटर रहेको छ र कतै चाहिँ 155.69 किमी पनि पाइन्छ। पुरानो नाम चाहिँ बाइरोड रहेको छ। नेपालको पहिलो कालोपत्रे गरिएको सडक चाहिँ त्रिभुवन राजमार्ग रहेको छ। त्यसै गरी अमेरिका र भारतको सहयोगमा निर्माण भएको हो र यो चाहिँ काठमाडौँ त्रिपुरेश्वरदेखि पर्सा सिर्सियासम्म जोड्ने सडक रहेको छ त्रिभुवन राजमार्ग चाहिँ। ओके, लागौँ प्रश्न नम्बर 7 तर्फ। चस्माको पावर नाप्ने एकाइलाई के भनिन्छ? Option A lead crystal, option B laser Kiran, option C dioptre, option D कुनै होइन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ डायोप्टर। प्रश्न नम्बर 8, नेपालमा हालसम्म भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन्? अप्सन ए तेस्रो, 11औं र 8औं, अप्सन बी दोस्रो, चौथो र 12औं, अप्सन सी तेस्रो, छैटौं र 11औं, अप्सन डी चौथो, 11औं र 8औं। अप्सन ए चाहिँ सही उत्तर रहेको छ तेस्रो, 11औं र 18औं। प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? Option A January 8, option B March 8, option C April 8, option D June 8। Option B चाहिँ सही उत्तर रहेको छ मार्च 8। प्रश्न नम्बर 10, पूर्व बाल्य अवस्था भन्नाले कुन उमेर समूहलाई जनाउँछ? अप्सन ए जन्मपछिको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था, अप्सन बी जन्मपछिको 2 हप्तासम्मको अवस्था, अप्सन सी 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था, अप्सन डी 6 वर्षदेखि यौन परिपक्व नहुन्जेलसम्मको अवस्था। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था। प्रश्न नम्बर 11, पहिले सिकेका विषयवस्तुलाई नयाँ वातावरणमा समायोजन गर्न सक्नु तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए सिकाइ स्थानान्तरण, अप्सन बी सिकाइ सहजीकरण, अप्सन सी विस्मरण, अप्सन डी स्मरण। अप्सन ए चाहिँ सही उत्तर रहेको छ सिकाइ स्थानान्तरण। प्रश्न नम्बर 12, प्रतिक्रियाको सम्भावना बढाउनेलाई के भनिन्छ? अप्सन ए वस्तुको दृश्य, अप्सन बी मध्यस्थता, अप्सन सी पुनर्बल, अप्सन डी पृष्ठपोषण। अप्सन डी चाहिँ सही उत्तर रहेको छ पृष्ठपोषण। प्रश्न नम्बर 13, कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले कुन जीवको प्रयोग गरेका थिए? अप्सन ए कुकुर, अप्सन बी मुसा, अप्सन सी बिरालो, अप्सन डी माछा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ मुसा। प्रश्न नम्बर 14, पठन पाठन सञ्चालनका लागि उपयोग भएको 32 घण्टाको समयावधिलाई के मानिन्छ? अप्सन ए पाठ्य घण्टा, अप्सन बी कार्यघण्टा, अप्सन सी पाठ्यभार, अप्सन सी समयभार। अप्सन ए चाहिँ सही उत्तर रहेको छ पाठ्य घण्टा। प्रश्न नम्बर 15, सिकारु र सहजकर्ता आमने सामने नभए पनि विभिन्न प्रविधिको माध्यमबाट आमने सामने भए जस्तै गरी सोझो सम्पर्कमा रहेर कुराकानी र अन्तर्क्रियाका माध्यमबाट सिक्ने सिकाउने पद्धतिलाई के भनिन्छ? Option A e learning, option B virtual classroom learning, option C multimedia, option D cyber learning. Option B चाहिँ सही उत्तर रहेको छ भर्चुअल क्लासरुम लर्निङ। प्रश्न नम्बर 16, विद्यार्थीहरूको कार्यकुशलताको परिमाणात्मक वर्णनलाई के भनिन्छ? अप्सन ए परीक्षा, अप्सन बी मापन, अप्सन सी लेखाजोखा, अप्सन डी मूल्याङ्कन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ मापन। प्रश्न नम्बर 17, बहुकक्षा शिक्षणलाई कुन अवस्थामा उपयोगी मानिन्छ? अप्सन ए भौगोलिक दृष्टिले विकटता हुँदा, अप्सन बी आवश्यक सङ्ख्याका कक्षाकोठा उपलब्ध नहुँदा, अप्सन सी एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर, अप्सन डी विद्यार्थी विद्यार्थीबीच शिक्षण गराएर। अप्सन सी चाहिँ सही उत्तर रहेको छ एक शिक्षकले धेरै कक्षामा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर। प्रश्न नम्बर 18, कोशी प्रदेशको शिक्षा तालिम केन्द्र कहाँ रहेको छ? Option A Jhapa, option B Sunsari, option C Morang, option D Ilam. Option B चाहिँ सही उत्तर रहेको छ सुनसरी। प्रश्न नम्बर 19, कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनी नेपालको संविधानको धारा कतिमा उल्लेख गरिएको छ? अप्सन ए धारा 34 श्रमको हक, अप्सन बी धारा 33 रोजगारको हक, अप्सन सी धारा 35 स्वास्थ्य सम्बन्धी हक, अप्सन डी धारा 37 आवासको हक। अप्सन डी चाहिँ सही उत्तर रहेको छ धारा 37 आवासको हक। प्रश्न नम्बर 20, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा दैनिक रूपमा मन्त्रालयले तोके बमोजिम कक्षा लिने तथा लिन लगाउने कार्य कसको काम, कर्तव्य र अधिकार हो? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विव्यस, अप्सन सी सिय सङ्घ, अप्सन डी विद्यालय। अप्सन ए चाहिँ सही उत्तर रहेको छ प्रधानाध्यापक। प्रश्न नम्बर 21, शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्नेछ? अप्सन ए 1 महिना अगावै, अप्सन बी 2 महिना अगावै, अप्सन सी 3 महिना अगावै, अप्सन डी 6 महिना अगावै। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 3 महिना अगावै। प्रश्न नम्बर 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले संविधानको कुन धारा प्रयोग गरी बनाएको हो? अप्सन ए धारा 296 को उपधारा 1, अप्सन बी धारा 269 को उपधारा 2, अप्सन सी धारा 287 को उपधारा 1, अप्सन डी धारा 278 को उपधारा 2।
अप्सन ए चाहिँ सही उत्तर रहेको छ, धारा 296 को उपधारा 1। प्रश्न नम्बर 23, बहिरोलाई सङ्गीत भए जस्तै अन्धोलाई के हुन्छ? Option A radio, option B चलचित्र, option C telephone, option D tape record. Option B चाहिँ सही उत्तर रहेको छ, चलचित्र। बहिरोलाई सङ्गीत भए जस्तै अन्धोलाई चलचित्र चाहिँ सही रहेको छ। प्रश्न नम्बर 24, विद्यालयले IEMIS सफ्टवेयरमा विवरण इन्ट्री अनिवार्य भनी कहिलेबाट लागू गरियो? अप्सन ए शैक्षिक सत्र 2073, अप्सन बी शैक्षिक सत्र 2072, अप्सन सी शैक्षिक सत्र 2074, अप्सन डी शैक्षिक सत्र 2075। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, शैक्षिक सत्र 2073। प्रश्न नम्बर 25, नेपालमा सर्वप्रथम डेबिट कार्ड प्रचलनमा ल्याउने बैङ्क कुन हो? Option A Kumari bank, option B Nabil bank Prabhu bank, option C Himalayan bank, option D Everest bank. Option B चाहिँ सही उत्तर रहेको छ, नबिल बैङ्क प्रभु बैङ्क। ओके, यसरी नै आजको भिडियोमा पनि नमुना वस्तुगत बहुवैकल्पिक प्रश्नहरू चाहिँ समेट्ने कोसिस गरेको छु र केही कमी कमजोरी भएको खण्डमा तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.